हेलो हाई एन्ड नमस्ते, स्वीकार्नुहोस् रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा सिक्नेछौँ विन्डोज 10 मा गड मोड कसरी इनेबल गर्न सकिन्छ। आखिर गड मोड भनेको के हो त? गड मोड भनेको त्यस्तो सर्टकट हो जसको सहायताले आफ्नो कम्प्युटरका सम्पूर्ण सेटिङहरू बिना स्टेप्सको डाइरेक्ट हेर्न र चलाउन सकिन्छ। यसलाई Windows master control panel shortcut भन्ने पनि गरिन्छ। कसैले त यसलाई गड मोड नै भन्न पनि सुरु गरे, किनकि जसरी भगवानलाई सम्पूर्ण कुराहरू थाहा हुन्छन् त्यसैगरी यसको प्रयोगले आफ्ना कम्प्युटरका सम्पूर्ण सेटिङहरू एकै ठाउँमा देख्न सकिन्छ। त आउनुहोस् 2 मिनट भन्दा पनि कम समयमा गड मोड कसरी इनेबल गर्न सकिन्छ यसको बारेमा सँगसँगै रहेर डिटेलमा सिकौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
सबैभन्दा पहिला कम्प्युटरको डेस्कटपमा माउसको राइट क्लिक गर्नुहोस्, त्यसपछि न्यूमा क्लिक गर्नुहोस्, त्यसपछि फोल्डरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यो गडमुडको कोडलाई कपी गर्नुहोस् र यही फोल्डरमा जानुहोस् र यसलाई राइट क्लिक गरेर रिनेममा क्लिक गर्नुहोस्। रिनेम गरिसकेपछि तपाईले अघि कपी गरेको कोडलाई कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ रिनेममा यो अक्षर र अङ्कहरू आएको छ, यो गडमुडको कोड हो। यति भइसकेपछि तपाईले यसलाई इन्टरमा प्रेस गरिदिनुहोस्। अहिले तपाई देख्न सक्नुहुन्छ मेरो त्यो न्यू फोल्डर अहिले यहाँ गडमुडमा चाहिँ परिवर्तन भइसकेको छ। अब त्यसलाई ओपन गर्नुहोस्। यो हो हाम्रो गडमुड। यहाँ तपाई सम्पूर्ण सेटिङहरू एकै ठाउँमा देख्न सक्नुहुन्छ। आखिर गडमुडको फाइदा के छ त? कम्प्युटरको सेटिङलाई कन्ट्रोल प्यानलबाट पनि पाउन सकिन्छ, तर यसको लागि कैयौँ स्टेप्सहरू पार गर्नु पर्दछ भने कुनै कुनै सेटिङमा पुग्नका लागि त निकै समय पनि खर्च गर्नु पर्दछ। तर यहाँ गड मोडमा तपाई देख्न सक्नुहुन्छ कम्प्युटरका सम्पूर्ण सेटिङहरू एकै क्लिकमा सजिलै भेट्न सक्नुहुन्छ। IT administrator या एडमिनहरू यो सर्टकटलाई अक्सर प्रयोग गर्ने गर्दछन्। जस्तै गड मोडमा यदि हामी डिभाइस एन्ड प्रिन्टरमा जानु पर्यो र प्रिन्टरलाई चेन्ज गर्नु पर्यो भने सिधै एकै क्लिकमा हामी यो ठाउँमा पुग्न सक्छौँ र आफ्नो प्रिन्टरलाई यहाँबाट चेन्ज गर्न सक्छौँ। तर यही कुरालाई नर्मल कोर्समा सबभन्दा पहिला तपाईँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ। कन्ट्रोल प्यानलमा क्लिक गर्नुपर्दछ, त्यसपछि हार्डवेयर एन्ड साउन्डमा क्लिक गर्नुपर्दछ र त्यसपछि तपाईले डिभाइस एन्ड प्रिन्टरमा क्लिक गरेपछि बल्ल तपाईँ यो ठाउँमा पुग्न सक्नुहुन्छ। तर यही कुरालाई तपाईँ यदि गड मोडमा जानुहुन्छ भने सिधै सिधै यहाँबाट डिभाइस एन्ड प्रिन्टरमा तपाईँ एकै क्लिकमा पुग्न सक्नुहुन्छ। त्यसैगरी माउसको सेटिङ गर्नु पर्यो भने सबभन्दा पहिला त तपाईँ कन्ट्रोल प्यानलमा जानुपर्ने हुन्छ, त्यसपछि गएर हार्डवेयर एन्ड साउन्डमा जानुपर्ने हुन्छ र त्यसपछि तपाईँ यहाँ माउसमा जानुपर्ने हुन्छ र तपाईले यो माउसको सेटिङ गर्न सक्नुहुन्छ। यही कुरालाई यदि तपाईँ गड मोडमा जानुहुन्छ भने तपाईँ पहिले क्लिकमा यहाँ यो ठाउँमा पुग्न सक्नुहुन्छ। यसरी तपाईँ नर्मल रूपमा कम्प्युटरका कुनै पनि सेटिङमा पुग्नलाई धेरै स्टेप्सहरू पार गरेर जानुपर्छ भने गड मोडबाट तपाईँ सिधै जुनसुकै सेटिङमा पनि जान सक्नुहुन्छ, जसले गर्दा तपाईको समयको पनि बचत हुन्छ। आशा गर्छु आजको यो भिडियो तपाईको लागि सहयोगी र उपयोगी भयो भनेर, साथसाथै भरोसा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेरिरहनु भएको छ भने यो भिडियो माथि रहेको थर्ड आईको लोगोमा टच गर्नुभयो भने सब्सक्राइब देखिन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेरिरहनु भएको छ भने त्यही भिडियो माथिको थर्ड आईको लोगोमा क्लिक गरी सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् थर्ड आई। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।